हीरामण्डीको सक्सेस पछाडि नेपाल टेक्नु भएको छ अनि मैले धेरै पछाडि चाहिँ बुवा मुवासँगै नेपाल टेकेको देखेँ, कस्तो अनुभूति भइरहेछ?
धेरै न्युजमा आउँदिनँ, तर म आजकल धेरै जस्तो यहीँ नै बस्छु।
सञ्जय लीला भन्सालीजीसँगको लगभग 2 डेकेड पछाडिको काम, how was the experience?
मैले भने, सञ्जय, मलाई तिमीले 28 वर्ष कुरायौ, अब अरू 28 वर्ष चाहिँ नकुराउनु। दिजु, तपाईँले अलिकति ब्युटिफुल बस्नुपर्छ, न त राम्रो काम आयो भने काम गर्छु, नत्र म चाहिँ नि जङ्गलमा हिँडेर रमाउने मान्छे हो।
उहाँलाई हामीले जोडी खोज्नु पर्यो भने दिदी कस्तो व्यक्तिले सम्हाल्न सक्छ?
धेरै गाह्रो छ है।
Sabasta Entertainment.
तपाईँको धेरै इन्टरभ्यू हेर्नु एक्साइटेड हुनुहुन्छ होला छ, रियाक्सनहरू मिश्रित आइरहेको छ, मिक्स रियाक्सन कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, हाम्रो काम आफ्नो राम्रो गर्ने हो, कोसिस प्रयास हामीले राम्रो गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हामीले फिल्म मेकरले, हाम्रो सबै कास्ट मेम्बर्सहरूले असाध्यै मेहनत र मायाले हामीले काम गरेका छौँ। मिक्स रिपोर्ट कसैलाई मन पर्नु नमन पर्नु स्वाभाविक हो, it is fine. हजुर।
जस्तो तपाईँले चाहिँ इन्टरभ्यू प्रायः इन्टरभ्यूमा तपाईँको सेकेन्ड इनिङ सेकेन्ड लाइफ जस्तो कुरा गर्नु भएको छ, प्रमोसन हुनुभएको छ, त्यो अलिकति हामी नेपाली मिडियालाई अलिकति भनिदिनु न।
कस्तो कस्तो जस्तो?
तपाईँको सेकेन्ड लाइफ जस्तो पाउनु भएको छ यस्तो?
हजुर, त्यो मैले बेसिकली सेकेन्ड लाइफ चाहिँ नि मेरो क्यान्सर निको भइसकेपछि भनेको हो र हीरामंडी त्यो मेरो लाइफको बारेमा, हेल्थको बारेमा होइन। अनि हीरामण्डीले चाहिँ नि एज अ करियरमा चाहिँ नि सेकेन्ड लाइफ दिन सक्छ भनेर भनेको हो। करियर किन एउटा राम्रो एक्टिङ गर्न पाए, एउटा राम्रो रोलमा एउटा राम्रो डिरेक्टरसँग काम गर्दाखेरि राम्रोसँग काम गरेर धेरै मान्छेहरूले साबासी दिएपछि सेकेन्ड लाइफ जस्तो भयो भने हो।
सो अब फेरि welcome दिदी, कति वर्षै भयो होला भेट्न नपाएको, भेट भयो होइन। सो हीरामण्डीको सक्सेस पछाडि नेपाल टेक्नु भएको छ अनि मैले धेरै पछाडि चाहिँ बुवा मुवासँगै नेपाल टेकेको देखेँ, कस्तो अनुभूति भइरहेछ?
म चाहिँ नि सुटुक्कै धेरै आउने जाने गर्छु र धेरै न्युजमा आउँदिनँ, तर म आजकल धेरै जस्तो यहीँ नै बस्छु र काम परेको बेलामा चाहिँ नि मुम्बई जान्छु होइन। त म यहाँ चाहिँ धेरैचोटि वर्षमा 20-25 चोटि आउने जाने गर्छु।
That was nice. अघि उहाँले पनि सोध्नुभयो हीरामण्डीको रियाक्सन्सलाई लिएर, कमेन्ट्सहरूलाई लिएर, तर जुन रूपमा हामीले तपाईँलाई हेर्न पायौँ त्यसको लागि चाहिँ हामी एज अ नेपाली भएको हिसाबले प्राउड छौँ। सञ्जय लीला भन्सालीजीसँगको लगभग 2 डेकेड पछाडिको काम, how was the experience?
Fantastic, fantastic. मैले त्यही सञ्जयलाई के भन्यो भने यहाँ आउनुभन्दा अगाडि एक दिन अगाडि भेटेको थियौँ। मैले भने, सञ्जय, मलाई तिमीले 28 वर्ष कुरायौ, अब अरू 28 वर्ष चाहिँ नकुराउनु भनेर चाहिँ भनेको थिएँ। त्यो he's a fine director, तर उहाँसँग काम गर्दाखेरि चाहिँ नि असाध्यै खुसी लाग्छ। एउटा रोल पाउँदाखेरि र त्यो रोलमा राम्रो एउटा स्कोप पाउँदाखेरि पर्फर्मेन्स गर्न चाहिँ नि असाध्यै रमाइलो भयो र I feel really proud. र जुन माया तपाईँहरूले दिइरहनु छ त्यसलाई धेरै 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 thank you.
अर्को कुरा चाहिँ मलाई प्राय प्राय तपाईँसँग त धेरै अन्तर्वार्ताहरू हुन्छन्, हामीले लिन नपाए पनि हामी सुन्न, हेर्न र पढ्न पाउँछौँ, तर तपाईँको सँगसँगै हुने नि एकदम दरिला हातहरू हुनुहुन्छ क्या। आज यहाँ वरिपरि देखिरहेको छु मैले, सम्झना दिदी हुनुहुन्छ जो आफैमा अब्बल निर्देशक हुनुहुन्छ, दिनेश दाई हुनुहुन्छ आफैमा अब्बल सञ्चारकर्मी डिरेक्टर, अब विकास दाईको त के कुरा गर्नु, उहाँले जतिको खतरनाक फोटोहरू आजसम्म कसैले खिच्न सकेको छैन होला। अनि अघि म यहाँ सुरविन दाईलाई जिस्क्याउँदै थिएँ, तपाईँ कस्तो भाग्यमानी मान्छे, यति राम्री मान्छेको स्किन छुन पाउनु भएको छ, मेकअप गर्न पाउनु भएको छ भनेर। तपाईँहरू एकचोटि सबैजना फ्रन्टमा आइदिनु न प्लिज, सबैजनालाई आज होइन। सो यहाँहरू सबैजना हामी सबैले एडमायर गर्ने मनिषा कोइरालाको सँगसँगै ट्राभल गर्न पाउनु भएको छ, सँगसँगै व्यक्तिगत जीवनहरू स्पेन्ड गर्न पाउनु भएको छ। आज मनिषा कोइरालाको व्यक्तिगत जीवनको पाटो कोट्याइदिनु न प्लिज। म सम्झना दिदीबाट सुरुवात गरेँ।
दिदीसँग मैले दिदीको पहिलाको लाइफ र अहिलेको लाइफ दुइटै लाइफ देखेको छु होइन। मलाई अहिलेको दिदी साह्रै मनपर्छ।
पहिला किन मन पर्दैन थियो?
होइन, पहिलाको दिदी पनि मन पर्थ्यो, तर अहिलेको दिदी झन् मनपर्छ होइन। अनि अहिलेको दिदी चाहिँ मलाई यति डिसिप्लिन र यति त्यो रुटिनमा राख्नुहुन्छ होइन। म कति कुरा फलो गर्न सक्छु, कति सक्दिनँ, छोडिदिन्छु। अनि दिदीले फेरि जोस्याउनुहुन्छ, होइन तिमीले गर्नुपर्छ, तिमी गर भन्नुहुन्छ, अनि फेरि कोसिस गर्छु म।
अलिकति अगाडि जसले खतरनाक खतरनाक फोटो खिच्ने अवसर पाउनुभयो होइन, मनिषा कोइराला आज फोटोग्राफरको आँखाबाट डिस्क्राइब गरिदिनु न।
एउटा I think it's a right time to recall होला। I think look टेस्टको लागि पहिलो तस्बिर खिच्ने मौका मैले पाएको थिएँ।
अब यो
त्यो सञ्जय लीला भन्सालीजीसँग हजुरको कुराकानी भयो, अनि एउटा यो लुक टेस्टको लागि एउटा मेकअप बिनाको नर्मल तस्बिर भनेपछि I think 2.5 years ago, more than 2.5 years ago चाहिँ खिच्ने मौका पाएको थिएँ।
कोरोनाको टाइम थियो,
अनि हामीले इमेल गरेको थियौँ भन्साली प्रोडक्सन्समा। So I think in a way attach हुन पाएकोमा I feel एकदमै गर्व। तर त्यो मनिषाजीसँग कति समय बिताउन पाउनु, तस्बिर खिच्न पाउनु मेरो लागि एकदमै दुर्लभ क्षणहरू हुन्थ्यो। त्यो चाहिँ इतिहास मैले रेकर्ड गर्न पाएकोमा म एकदम गौरवान्वित छु है।
हामी पनि गौरवान्वित छौँ। दाई, आज डिरेक्टरको नजरबाट मनिषा कोइराला।
मनिषाजी एकदमै उहाँको बारेमा मैले प्रशंसा गरिराख्नु पर्दैन, सारा संसारले प्रशंसा गरिरहेछ। तर हीरामंडी हेरिसकेपछि मेरो पर्सेप्सन परिवर्तन भयो। उहाँ एकदमै इन्डोमिटेबल र उहाँ एकदमै मेसमराइजिङ हुनुहुन्छ र उहाँले पुरा सिन नै स्टिल गर्नुभएको छ। त्यो कुरा मैले मेरो सामाजिक सञ्जालमा लेखेको थिएँ। सिडनीमा हामीले रिसेन्टली कार्यक्रम गर्ने अवसर पायौँ। त्यहाँको फ्यान फलोइङ र मानिसहरू देखेपछि र उहाँको जुन एउटा डिसिप्लिनमा बसाउने भनेर सम्झनाजीले भन्नुभयो जस्तै त्यसमा चाहिँ धेरै राम्रो कुरा, धेरै कुरा उहाँबाट सिक्न पनि पाएँ। र नेपालकी छोरी, एसियाको स्टार, विश्वभरि चिनिएकी स्टारसँग सँगै काम गर्न पाउँदाखेरि खुसी लाग्नु स्वाभाविक हो। तर 2000को बेलामा पनि हामीले विकासजी फोटो खिच्न हामी मनिषाजीको घरमा गएको थियौँ। मैले विकासजीलाई तुरुन्त आउनुहोस् त, उहाँ जान लाग्नु भएको छ, हामी टिभी रेडियो पत्रिकाको लागि एकैचोटि गरौँ भनेर we did that होइन। अनि त्यो समय पनि थियो। अनि त्यसपछि एकैचोटि 23-24 वर्ष पछाडि काम गर्ने अवसर प्राप्त भयो। So I'm really very happy. अब many more on the way.
हामीले फरक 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 एङ्गलबाट मनिषा कोइराला चिनिरहेका छौँ। एउटा यस्तो व्यक्ति होइन जसले सदैव सबैलाई राम्रो र राम्री बनाउनको लागि र त्यो मेकअपको सुन्दरता मात्र होइन, मनको सुन्दरता व्याख्या गर्ने ठाउँ पनि बनाइदिनु भएको छ यहाँहरूलाई। सुरबिनजी,
उसले भन्नुभन्दा अगाडि म अलिकति भनिदिन्छु, किनभने सुरबिनले जहिले पनि दिजु तपाईँले अलिकति ब्युटिफुल बस्नुपर्छ, नत्र किनभने म चाहिँ नि एकदमै क्याजुअल मान्छे हो र धेरै मलाई त्यो गरेको मन पर्दैन।
दिदीले पनि भनेको राम्रो हुन्छ।
उसले मलाई इन्सपायर गरेर फोर्स गरिरहेको हुन्छ, होइन तपाईँ आउनुहोस् न, गराउनुहोस् न।
सो तपाईँको नजर?
ओके now
अब मेरो नजरमा त सामान्य मान्छेहरूलाई ब्युटी बिजनेस गर्दाखेरि सबै ब्युटी बिजनेस गर्नेहरूको मनिषा दिदीलाई मेकअप हेयर गर्नुको लागि सपना हुन्छ, ड्रिम हुन्छ। त्यो मेरो सपना, मेरो त्यो आफ्नो चाहना चाहिँ दिदीले पुरा गरिदिनु भएकोमा म एकदमै आजीवन ऋणी छु, कृतज्ञ छु र सधैँभरि म दिदीलाई सेवा गर्न सकिरहँ भन्ने म कामना पनि गर्छु। र अब हीरामण्डीपछि फेरि दिदीलाई welcome गर्नु पाएको छौँ हामीले एयरपोर्टमा र अबको दिनहरूमा पनि फेरि पनि यसरी नै भन्ने छु र फेरि मेकअप र हेयर दिदीको गर्ने नै छु भन्दै दिदीलाई एकदमै अलि एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु वन्स अगेन।
मैले पहिलो पटक होला सुरबिनजीलाई नर्भस देखेको। ठिकै छ, मनिषा कोइराला भेटेपछि जो पनि नर्भस हुन्छ होइन।
नर्भस भएको अरू बेला त खासै त्यस्तो नर्भस हुने मान्छे।
no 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 no
अब
अब हामी सबैजना त दिदीको छेउमा ल प्लिज।
हिमेश, लास्ट एउटा क्वेसन छ।
सो म धेरै प्लान गर्दिनँ हेर्नुहोस् होइन। अब हेरौँ, राम्रो काम आयो भने काम गर्छु, नत्र म चाहिँ नि जङ्गलमा हिँडेर रमाउने मान्छे हो है। Thank you.
So दिदीलाई छेउमा राखेर एउटा सोध्न मन लाग्यो लास्ट, अनि बिदा हुन्छौँ ल। दिदीले आफै पनि बलिउडका मिडियाहरूमा एक्सप्रेस गरिसक्नु भएको छ यो कुरा होइन, तर तपाईँलाई सबभन्दा नजिकबाट चिनेको एकजना व्यक्ति त उहाँ भएको हिसाबले यो एक्लो बस्नु जीवनमा साँच्चीकै दिक्क कुरा हो होइन दिदी? त डेफिनेटली हो। उहाँलाई हामीले जोडी खोज्नु पर्यो भने दिदी कस्तो व्यक्तिले सम्हाल्न सक्छ?
धेरै गाह्रो छ है, धेरै गाह्रो छ है, सजिलो छैन है।
विकास रौनियार जस्तै।
See, such a good wife.
कस्तो हुनुहुन्छ त उहाँ, हामीलाई कहाँ थाहा छ त?
हो, विकास रौनियार जस्तै व्यक्ति भयो भने मनिषा दिदीलाई लाइक जस्ता जस्तैको कुरा, त्यति नै हो।
ल, यो हामीले चाँडै भेटियोस्, हामी खोजी कार्यमा लाग्नुपर्ने भएर लाग्छ दिदी, होइन?
पर्दैन, पर्दैन।
सो, भनिहाल्नु भयो, thank you so much. अब तपाईँले जहिले अवसर दिनुहुन्छ यसरी गफगाफ गर्ने, मैले एउटा अन्तर्वार्ता लिन अवसर पाएको छु, त्यो पनि नारी दिवसको अवसरमा लिएको थिएँ। त्यो मेरो करियरको one of the best interview थियो तपाईँसँग। सो होपफुल्ली बसेर धेरै गफहरू अझ चाँडै गर्न पाइयोस्, त्यो अवसर मिलोस्, त्यो कामना छ मेरो चाहिँ। यहाँहरू सबैजनालाई पनि thank you so much, यो अवसर दिनुभयो हामीलाई। के भन्न मन छ दिदी, तपाईँको नेपाली दर्शक, जसले तपाईँलाई यतिका वर्षबाट माया दिइरहनु भएको छ, तपाईँका जीवनका हरेक उतार चढावहरूमा उहाँ साक्षी र सहयात्री बनिरहनु भएको छ, तपाईँले भोगेका लाइफका अप्स एन्ड डाउन्स, करियरको सफलता असफलता, व्यक्तिगत जीवनका स्वास्थ्यका अथवा व्यक्तिगत जीवनका हरेक ठाउँहरूमा मनिषा कोइरालालाई त्यही लेभलको साथ सपोर्ट सदैव पछाडि बसेर दिइरहनु भएको छ, ती सम्पूर्ण दर्शकहरूलाई के भन्न मन छ?
तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ आजीवन पाइरहौँ र म त्यसैले नै आफूलाई भाग्यमानी भन्ठान्छु र मनदेखि, आफ्नो भित्री मनदेखि तपाईँलाई धेरै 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 माया र धन्यवाद।
Thank you so much, ma'am. Thank you.